राजा चन्द्र मेरो साथी जस्तै थिए। दरबारमा हामीहरू कहिले कहिले सरसल्लाह पनि गर्थ्यौँ। राजाको नि नातेदार, राजासित पनि उनको सम्बन्ध भयो।
हो। हजुर।
अब विद्वान पनि थिए, त्यस कारणले विदेशपट्टिको विवाहमा विषय केही पऱ्यो भने उनसित सरसल्लाह गर्थ्यौँ हामी। त्यसो हुनाले हाम्रो सम्बन्ध राम्रो थियो। उनले थाहा पाएर मलाई फोन गरेका, दरबारमा गोलीकाण्ड भयो, फलाना चाहिँ ढल्किन् भन्ने रिपोर्ट आयो मलाई। दरबार हत्याकाण्ड को को के के भएको छन्, मैले यस्तो सुनेँ भनेर मलाई फोन गरेँ। म सुतिरहेको थिएँ, मेरो फोन चाहिँ जहिले पनि सिरानीमै राख्छु।
हजुर।
त्यो बेला चाहिँ राजाले बोलाउनु सक्छ, जसले पनि बोलाउनु सक्छ भनेर सिरानीमै चाहिँ राख्छ सुत्ने गरेको थिएँ। अब म उठेर बस्ने सुन्न, अब टेलिफोन सम्पर्क अरू अरूसित अब छिन एडिसिसीहरूलाई फोन गरेँ, फोन गरेर कोही उठाउँदैन।
हजुर।
फोन चाहिँ दरबारको सचिवहरूको यताउता कसैको सम्पर्क छैन, फोनै उठेन। अनि त्यहाँदेखि त्यसो भनेर बसेँ। अब राति 1 बजीसम्म बसेँ। अनि विभागहरूले भने 1 बजीसम्म 4-5 जनाको ढलिसकेको हस्पिटलमा ल्याएको कुरा उनले बताए।
ए हजुर।
अब फल्ला पनि लाग्छ, फल्ला गोली लागेको सबै भने। मरिसकेका चाहिँ के के कुरा भने, अरू चाहिँ भनेको थिएन।
हजुर।
यहाँ छाउनी हस्पिटलमा जम्मै ल्याएको छ, यहीँ छन् भनेर भने।
हजुर।
ल भने त्यहाँ सुतेँ राति 1 बजीतिर। अनि बिहान उठेर नुहाइधुवाइ यता गरेर चाहिँ छाउनी हस्पिटल गएँ।
ए हजुर।
हस्पिटल गएको त्यहाँ चाहिँ लहरै राखेको थियो। म त दरबारको हाम्रो पास भयो भने पास भयो
ए
गएर हेरेँ, त्यस्तो देखेँ। अब के भन्ने, दिपेन्द्रको देखिनँ, अरूहरूको देखेँ।
ए हजुर।
दिपेन्द्रको पछि भयो। ईश्वरको चाहिँ अलिक विकृति थियो, वीरेन्द्रको जस्ता चाहिँ ठिकै थियो।
हजुर। हजुर।
वीरेन्द्रको अरू शारदाको यिनीहरूको पनि थियो। त्यस्तो काण्ड होला भन्ने कल्पना थियो। मैले एकपल्ट राजालाई चन्द्र शमशेरको कथा सुनाएको थिएँ।
हजुर। ए हजुर।
चन्द्र शमशेर चाहिँ के थियो भने अति शङ्कालु। उनी चाहिँ सुत्ने कोठा उनको 10वटा,
ए चन्द्र शमशेरको।
कहिले कुनै कोठा सिंहदरबारकै त हो नि, अब कहिले कुनै कोठा कहिले कुनै कोठा, त्यस्तो कहिले के होला भने सतर्क भइरहेको नि त्यस्तो।
हो। ए
त्यसो तर मैले चाहिँ राजालाई भनेको थिएँ, सरकार सतर्क हुनुपर्छ।
ए
तर भने के हो, चन्द्र शमशेर यसो यसो गर्थे भन्ने मैले सुनेको भनेर मैले सुनाएको थिएँ।
हजुर।
भने अब दरबारले त सेक्युरिटी राम्रै छ भने उनले मलाई त खपिर सक्नु भएन। अब के गर्नु, यस्तो कहीँ नभएको संसारभरि नभएको एकैचोटि त्यत्रो परिवारै खतम, दरबारको त्यत्रो सुरक्षा व्यवस्था, सुरक्षा पनि कामै लागेन।
हजुर। हजुर।
अनि मैले अब सम्झेँ, यो सुरक्षा भनेर मान्छे एउटा बाहिर देखाउने कुराहरू छ, सुरक्षित पनि त्यति सुरक्षित हुँदो रहेछ।
हजुर।
राजीव गान्धी पनि सुरक्षित भएन,
हो।
इन्दिरा गान्धी पनि सुरक्षित भएन त्यत्रो गाह्रोमा भने यस्तै रहेछ राजनीति भने यस्तै हो।
हो।
राणाहरूको पनि पाला पनि त्यस्तै थियो।
हो।
यस्तो दरबारी घटना पनि मान्छे मार्ने यो यस्तै हुँदो रहेछ भन्ने ठाने।
हो।
त्यहाँ सुरक्षा सबै ठिकै थियो।
हजुर।
तिनको एउटा चाहिँ त्यहाँ कमजोरी के थियो भने मिटिङ भित्र छ बाहिर छ भनेपछि भित्र चाहिँ अरूले जान नदिने, बाहिरै बस्नुपर्ने।
हजुर हजुर।
आर्मीका चाहिँ सुरक्षा गार्डहरू पनि बाहिरै बस्ने, त्यहाँभित्र जानु पाउँदैन थियो उनको मिटिङबाट। अब पारिवारिक भयो, उनको पारिवारिक घटना जानु पाउँदैन थियो।
पारिवारिक।
अनि त्यसमा तिनीहरू गएनन्। गोली चाहिँ चलिसक्यो, घटना भएपछि बल्ल गए।
हो।
घटना भएपछि हानिसक्यो गोली। युवराजले चाहिँ त्यो कम्प्युटरमा तास खेलेर बसिराखे। अनि गएँ, यसो दर्शन गरेँ, उभिराखेँ, बस भने बसेँ। अनि बसेँ, उनी उतै त्यहाँ छ। अनि एकछिनपछि किन के छ तिम्रो काममा, सरकारसित केही कुरा बिन्ती गर भनेर भने, के छ सरकार यसरी तास खेलेर राजभाषा छ, दुनियाँ बाहिर हाम्रा कर्मचारीहरू पनि सरकारको बिहे भए हुन्थ्यो, भोज खान पाइन्थ्यो भन्ने एक थैला छ। अरू चाहिँ चाँडै राजनीतिक उत्तराधिकारी बनाउनुपर्छ, त्यस कारणले बिहे चाँडै गर्नुपर्छ भन्ने छ। सरकारको के विचार छ, जनताको चाहिँ यस्तो छ। बाहिरको मान्छे यसो भन्छन्, यहाँ कर्मचारी पनि त्यसो भन्छन्, बिहा भोज कहिले खान पाइहाल्यो भन्छन् यहाँको मान्छे भने मैले हाँसेर भने पर्खा पर्खा म विचार गर्दैछौँ हामी भने।
हजुर।
अनि प्रसङ्ग चलाउँदै मैले चाणक्यको प्रसङ्ग उठाएँ। चाणक्यले चाहिँ बिहा समयमा गर्नुपर्छ भनेको छ भनेर एउटा प्रसङ्ग उठाए कथा र युवराज देवले कथा सुनाए।
हजुर। अँ, अँ,
कथा सुनेको सुनेपछि उनी इन्ट्रेस्ट भए।
अँ,
अनि तिमी चाणक्यको बारेमा धेरै पढाएको छौ भने, पढाएको छु भने मैले।
अँ,
अनि उसको नीति पढाएको छौ? पढाएको छु। मलाई त मेरो गुरुले नीति पढाएका नयनराज पाण्डेले, उहाँ बोल्दो ठेउरो थियो, सबसे कुरो बोल्दो ठेउरो राम्रोसित प्रश्न बुझिनँ मैले इन्ट्रेस्टै राखिनँ भने।
अँ, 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 हजुर। अँ,
अनि त्यहाँ विभिन्न कथाहरू सुनेपछि त इन्ट्रेस्ट हुन्छ भने मैले।
अँ,
अनि त्यो दिन त्यो चाणक्यको चाहिँ एउटा बिहा सम्बन्धी कथा थियो, त्यो कथा टाइममा बिहा नगरे के हुन्छ, बिहा चाँडै चाँडै किन गर्नुपर्छ भन्ने विषयमा दिएको थियो उसले त्यो कथा।
अँ, अँ,
मेरो कुरा सुन्न इन्ट्रेस्ट बनाएँ मैले, उनलाई सुनाउनु सुनाउनु लागि बनाएँ। त्यो दिन कथाहरू सुने भने त्यहाँ आफ्नो काम बताएर हिँडेँ म।
अँ,
अनि त्यहाँ कुरा गरेँ, सरकारको फुर्सद कस्तो हुन्छ, समय समयमा यसो दर्शन पाएपछि मैले पनि यस्तै खोजेको थिएँ, पढे लेखेका मान्छे राम्रो यस्तो कुराकानी गर्न राम्रो लाग्छ, तिमी त प्रोफेसर भएका, त्यसो भए तिमी आउँछौ भने आउँछ भने, समय पछि म आइहाल्छु नि भने।
अँ, हजुर। अँ, अँ, हजुर।
त्यसो भए हप्ताको 4-5 दिन,
हजुर।
एक दिन शुक्रबार छोडेर अरू दिन चाहिँ हुन्छ।
हजुर।
1 बजी नि अब 1 बजी म खाना खाइसक्छु, अनिसँग बस्नु होला भने उनले।
अँ, हजुर। अँ,
मलाई पनि 1 बजी अफिसमा टाइम मिलाएँ मैले 1 घन्टा, मेरो युवराज यसो भेटघाट गर्ने छ भने मैले चाहिँ त्यहाँ बसेर त्यसरी चाणक्यले बताएका धेरै कथाहरू, चाणक्य सम्बन्धीका कथाहरू बताएँ 4-5 वटा।
हजुर। हजुर। ए हजुर।
त्यहाँबाट तिनीहरू पुरा इन्ट्रेस्ट भएपछि अनि राजनीतिमा चाणक्यले कसरी प्रयोग गर्यो, नीति के हो भनेर चाणक्य नीति पढाएँ, त्यहाँबाट शुक्र नीति पढाएँ, जति नीतिशास्त्र थियो ती नीतिशास्त्रको कुरा सुनाउँदै गएँ।
हजुर। अँ,
अनि त्यति मात्रै भएन, यो त हाम्रो पूर्वीय हो, पश्चिमाहरूको पनि छ यस्तो भनेर म्याकियाभेली लगायतका पश्चिमका चाहिँ विद्वानहरूको कुराहरू चाहिँ मैले सुनाउँदै गएँ।
ए अँ, अँ,
6 महिनासम्म मैले त्यसरी पढाएँ, तिनीहरू 1 घन्टा पछि कुरा उठाएँ मैले। यो चाहिँ युवराजले चाहिँ त्यत्रो उमेर भइसक्यो, बिहा भएको छैन, धन सम्पत्ति प्रभुत्व अविवेकिता एकै नर्थाय किमत चतुष्टय भनेर नीतिशास्त्रमा भनेको छ।
हजुर। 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 हजुर।
जवानीले मान्छेलाई बिगार्छ, यो भनौँ धन सम्पत्तिले मान्छेलाई बिगार्छ, यो धन सम्पत्ति प्रभुत्व अधिकार भएपछि अधिकार जे पनि गर्छ, अविवेकिता त्यसमा विवेक भएन, विचार राम्रो गर्न सकेन भने सर्वनाश गर्छ भनेको छ नीतिशास्त्रले।
हजुर। हजुर। हो हो। अँ, हजुर।
त्यस कारणले यसलाई ख्याल गर्नुपर्छ।
अँ,
मैले युवालाई पनि पढाएको छु त्यो कुरा, किताबमा छ मेरो।
ए अँ, ए अँ,
त्यस कारणले त्यो नगरी भएन भने मैले। अनि राजाले यो के गर्ने त्यसमा त्यहाँबाट भने मैले महत्त्व भएको हात्तीलाई अब यो चारै कुरा भएछ सर्वनाश हुन्छ भनेको छ, त्यस कारणले त नियन्त्रण गर्नै पर्छ।
अँ, हजुर। अँ,
त्यो गर्नको लागि चाहिँ यो राजा चाहिँ पढे लेखा भएको हुनाले त्यति उत्तेजित नहोला, तर जवानी र धन सम्पत्ति अधिकार यो तिनवटा कुराले त बिगार्छ बिगार्छ।
उहुँ, अँ,
त्यस कारणले अविवेकिता नभए पनि त्यो मान्छे आवेशमा आउँछ।
हो,
त्यस कारणले पहिला चाहिँ हात्ती मत्ता भयो भने के गर्ने, नियन्त्रण गर्ने कसरी भने ढोइ लगाएछ, उसलाई ढोइ पछि हात्ती लगाइदिएपछि ऊ नियन्त्रणमा आउँछ।
अँ, हो। ए अँ,
मान्छेले पनि के हो, उनीहरू भएको मान्छेलाई नियन्त्रण गर्नु पऱ्यो भने बिहा गर्नुपर्छ।
अँ,
बिहा गरेर श्रीमती लगाइदिएपछि त्यो चाहिँ अरूमा हुन्छ, नियन्त्रित हुन्छ।
अँ,
त्यस कारणले बिहा गर्नु जरुरी भइसक्यो, अबेला भइसक्यो भने मैले।
अँ,
ठिकै भन्यो भने मैले अब के गर्नु, यो एडिसीहरूले पनि आफ्ना लेखहरू निकालेका छन्।
हजुर।
धेरै मान्छे के भन्छन्, उनको स्वभाव चाहिँ अलि क्रूर थियो।
अँ,
जस्तो अब त्यहाँ बेलुका भएपछि काग छाएर बन्द भनेर मारिदिने,
दिपेन्द्रले।
त्यो रुखहरूमा बसेर काग छाएर हुन्छ, चमेरा हुन्छ, चमेरा बस्थे, हानेर मारिदियो।
हजुर। हजुर। अँ,
त्यस्तो गर्थ्यो उनले, हान मार त्यस्तो निशाना लगाउन सिके उनले, निशाना बिर्सेन उनी, ट्याक्क ट्याक्क चाहिँ जहाँ हाने त्यहीँ लाग्ने।
ए अँ, ए अँ,
त्यस्तो तालिम चाहिँ उनले लिइराखेका थिए।
हजुर।
त्यो तालिम ठिक भयो भने हेर्नलाई चाहिँ चमेरा मार्ने, काग मार्ने, युवराजको बिहाको लागि चाहिने गहना तयार गर्न थालियो।
हजुर।
त्यो ढुकुटी बिहाले गर्थ्यो।
हजुर।
ढुकुटी बिहामा त्यो कुराहरू आएपछि अब बिहा हुने भयो, हामीलाई लाग्यो कसरी बिहा हुने होला, बिहा हुने को केटी को होला भनेर, त्यो भाग्यमानी मान्छे को होला भन्थ्यौँ हामी। अनि त्यो सुप्रिया शाह भनेर चाहिँ श्रीपाद रत्नको
हजुर। हजुर।
नातेदार, नजिकको नातेदारको छोरी, कर्नेल चाहिँ बाउ चाहिँ कर्नेल थिए, कर्नेलको चाहिँ छोरी चाहिँ त्यो के थियो दरबारको नियम भने चलन, पुरानो चलन, बिहा गर्ने केटीलाई चाहिँ नि पहिले तालिम दिने, दरबारमै ल्याएर तालिम दिने चलन थियो।
हजुर। हजुर।
उनलाई चाहिँ मुवापट्टि राखेर रत्नको डिपार्टमेन्टमा राखेर एउटा देशको फरक फरक त्यहाँ राखेर सिकाउने, दरबारी चलनहरू सिकाउने।
हजुर। हजुर।
अन्त उसो अब दरबारी चलन जानेकै मान्छे तैपनि भए सिकाउनलाई राखिन्थ्यो।
हजुर।
उनी त्यहाँ भइन्, त्यहाँ उनलाई त्यहीँ जागिरी पनि बनाइयो।
हजुर।
जागिर अब मुवापट्टि जागिरी जागिरी भएर बस्ने।
दरबारभित्रै जागिरी। हजुर।
अब त्यहाँ किन त्यसै बस्दा अप्ठ्यारो हुन्छ, किन राखे जस्तो।
हो।
अनि त्यो जागिरी बनाएपछि त सजिलो भयो, अनि जागिरी बनाएर राख्यो, बसिराखेको थिएँ। अनि एक दिन चाहिँ नि फेरि त्यस्तै कुरा भएपछि अब मेरो बिहा त भोज खान पाउँछ होला भने युवराजले। अनि हामी खुसी नै थियो। त्यो सुप्रिया आएपछि, सुप्रियासित सम्बन्ध हुन थालेपछि बिहा हुने भयो भन्ने कुरा उनले सङ्केत गरेका थिए।
ए
अब राम्रो भयो भने हामी खुसी नै थियौँ। त्यहाँबाट चाहिँ सासू र बुहारीको झगडा भएछ।
ए
सासूको मान्छे बुहारीले आफ्नो बुवा के अरे बुहारी भएपछि मलाई भन्दा सासूलाई मान्छे त्यसले उनको मान्छे हो भने भयो कि अब के हो, त्यो रत्नको मान्छे हुन्न भनेर त्यो केटा चाहिँ बिहा गर्न नदिने भए रानी लागिछन्।
ए हो। हजुर। हजुर हजुर।
ऐश्वर्या रानी लागेपछि अब आमा चाहिँ छोरा बिहा गर्न नलाग्यो। अब हाम्रो संस्कृति विपरीत यो कुरा भयो।
हो।
संस्कृतिमा त बाबुआमाले छोराछोरीको बिहा गरिदिनुपर्छ भन्ने छ।
हो।
अब बिहा गरिदिने गर्नुपर्नेमा बिहा गर्न आएको केटीलाई हुन्न भन्ने त त्यो मिलेन।
हो।
त्यहाँ ठ्याक ठ्याक ठुटो भएछ। अलि दिनपछि त पछाडि त त्यो केटी चाहिँ दरबारमा नराखेर पठाउने।
ए पठाउने काम भयो।
अब त्यहाँ दरबारमा नराख्ने कुरा भयो जागिर त थियो नि त्यो त।
ए
अनि एक दिन चाहिँ बहिनीको बिहा आयो, छुर्तीको बिहामा भोज खाँदै थियौँ। त्यही बिचमा चाहिँ यो उनीहरू चाहिँ बिहा नहुने भएर छ। अनि प्लेटमा खाना लिएर म यति बसिरहेको थिएँ, युवराजले चाहिँ खाना प्लेटमा लिएर म बाटोमा आइयो। आएर दिपेन्द्रले रेवती मेरो बिहा भयो, तिमीले खान नपाउने भयो भनेर भने।
ए
के रहेछ भने म बुझ्दै थिएँ, सासू र बुहारीको कुरा नमिलेर त्यो केटी बिहा नगर्ने भएछन्। त्यहाँबाट फेरि बिहा गर्ने कुरा चाहिँ अरू केटी हेर्नु पऱ्यो, केटी कोही हेर्ने छैन, केही छैन।
हजुर।
अब सासूले चाहिँ ल्याएको केटी हुँदैन भनेपछि के आफूले ल्याउनु पऱ्यो कि चाहिँ त्यो नातेदारहरूले ल्याउनु पऱ्यो।
हो।
नातेदारको नियममा चाहिँ कानुन बनाउने म पनि थिएँ, ड्राफ्ट गर्ने मैले बनाएको। त्यसमा म के भनेको छ भने राजाको हित हुने कुरा समय विचार गर्नुपर्छ, अहितको हुने कुरा आयो भने जाहेर गर्नुपर्छ भन्ने उनीहरूको ड्युटीमा छ, कर्तव्यमा छ। उनीहरू त जवान छ, ठिटो बिहा गर्ने भन्ने कुरा हेरेर बिहा गर्ने केटा नभएपछि अर्को बिहा गर्ने कुरा पनि छैन, बिहा गर्ने कुरै गर्दैन बाबुआमा त।
हो।
भनेपछि उसलाई मानसिक रूपमा कति चोट पऱ्यो होला, त्यो भएको हुनाले अलिक उत्तेजित हुनसक्छ।
हो। हो।
अनि यहाँबाट बिहा नहुने भएछ। म त्यस भने त्यो के छ भने त्यहाँबाट चाहिँ उनीहरू बिहा केटी नखोजिने त्यो कुरा चाहिँ हरिहाल्यो। युवराजलाई खपिसक्नु भएन, उनले देवयानीसित सम्पर्क भएको। देवयानी कहाँ सम्पर्क पनि खेलकुदमा चाहिँ हाम्रो खेलाडीहरू बाहिर जाने थिए।
हो।
त्यो बेलामा खेलकुदको संरक्षक चाहिँ युवराज थिए, त्यहाँ चाहिँ सिलसिला उनी पनि गए, युवराज पनि गए।
हो, खेल परिषदको। हजुर।
त्यो देवयानी पनि त्यो खेल हेर्न गएको रहेछु।
ए
अनि त्यहाँ को कोले भेटाइदियो, भेट भयो, सम्पर्क भयो, चिनाजानी भयो।
हजुर।
त्यहाँबाट त्यो केटी मन पऱ्यो उनलाई, मन पऱ्यो, बिहा गर्ने कुरा बाबा केही कुरै नगर्ने।
हो।
अनि उनले आफै कुरा उठायो, उनको बाबाआमाले दबाई कुरा उठाएपछि उनले पनि यो केटी राम्रो छ, त्यसलाई बिहा गर्छु, त्यसलाई बिहा गर्छु भने रानी जङ्गिन् त्यहाँबाट, ऐश्वर्य जङ्गिन्।
हजुर। ए अँ।
र त्यो यस्तै त्यो के अरे आमा चाहिँ देवयानीको आमा रानी सिन्धियाकी छोरी भनिदिइहाल्यो। र तिनलाई चाहिँ यस्तै उस्तो भनेर दोष लगाइदिएछ। त्यो कुरा उनी सुन्यो, उनी पनि छैन
देवयानीको आमा।
देवयानीको आमा। त्यो परिवार हो नि, राणाको परिवार, देवयानीको बाउलाई पनि यस्तो उस्तो भन्थ्यो नि के के, किनभने यिनीहरूको पहिले जुद्ध शमशेर र चन्द्र शमशेरको खलकमा क्लास थियो।
हजुर। हजुर। ए अँ।
त्यसको चाहिँ यिनीहरू जुद्ध शमशेरको खलक परे, यिनका मावलीहरू बालीहरू चाहिँ चन्द्र शमशेरपट्टिको ऊ परे।
हजुर हजुर। हो।
त्यस भए हुनाले त्यसको क्लास थियो, मन नपरेको कारण त्यो पनि थियो। ठकुरीहरूको एउटा बानी के हुन्छ साधारणतया भने ठकुरीका श्रीमती डोमिनेट गर्छन्, त्यो त पावरफुल पनि उनले डोमिनेट गर्ने, राजालाई पनि डोमिनेट गर्ने उनले।
हजुर।
त्यसले गर्दा परिवारहरू त श्रीमती भन्ने सबैले मान्छ, किनभने मान्नु पऱ्यो, परिवार हेर्नु उनीको।
हो। हो हो।
त्यसो हुनाले उनले डिबी लिएपछि राजा बोल्दैनन्, राजा चाहिँ कमजोर भए र बिहाको चाहिँ त मिलेन।
हजुर।
यत्तिकैमा अब चाहिँ दरबार हत्याकाण्ड भयो।
हजुर।
हो, हत्याकाण्ड भनेको चाहिँ सानो मामुली कुरा होइन, त्यत्रो सुरक्षागार पनि छ, सबै छ।
हजुर।
त्यहाँ चाहिँ हत्या कसरी भयो, कसले गरायो होला भन्ने मान्छेलाई चासो त भयो नि, चासो भयो, मलाई पनि चासो भयो।
हो। हो। हजुर।
अनि मैले चाहिँ त्यहाँको सबै कुरा अध्ययन गर्दा र त्यो त्यहाँको छानबिन गर्ने समितिले चाहिँ गरेको रिपोर्ट त्यो हेर्दा मैले के देखेँ भने छानबिन राम्रोसँग भएन।
हजुर। हजुर।
किन छानबिन गर्नलाई पहिला गर्नुपर्ने कर्तव्य के थियो भने, मैले पछि राजालाई पनि भने, ज्ञानेन्द्रलाई, कुरो के थियो भने त्यस्तो घटना भएपछि कार्यकारी प्रमुख पनि प्रधानमन्त्री, राजा सम्बन्धी पनि प्रधानमन्त्री भएपछि त्यो राजाले प्रधानमन्त्रीलाई ल यहाँ दरबारमा यस्तो दुर्घटना भयो ठुलो, यो कहाँ कसरी के भयो, कसले गरायो, राम्रोसँग छानबिन गराएर त्यसको रिपोर्ट मलाई पनि देऊ, जनतालाई पनि थाहा देऊ।
हजुर। ए अँ। हो। हजुर।
यो किन संवैधानिक राजा म हुँ, तिमी चाहिँ कार्यकारी प्रमुख हो, प्रमुख प्रधानमन्त्री सर्वेसर्वा छौ, दरबार राजाको सम्बन्धी हेर्ने तिम्रै हो, त्यसो भने गर भनेर उसले जिम्मा दिए भए दरबारलाई केही पनि हुन्थेन, राजा चोखो भएर बस्छ।
हो। हो।
गर्नुपर्ने पनि त्यही थियो।
हो।
संवैधानिक राजामा आफैले चाहिँ गर्ने हुँदैन, प्रधानमन्त्रीको अधीनमा बस्नुपर्छ।
हो। हो।
प्रधानमन्त्री अनुकूल भएन भने सर्वोच्च अदालतको सहारा लिनुपर्छ, जनताको सपोर्ट लिनुपर्छ, त्यो भएपछि आफू बचाउ हुन्छ।
हो। हो।
राजाले त्यो कुरा गरेनन्, आफै आफू गर्छु भन्दाखेरिमा राम्ररी छानबिन भएन।
हो।
छानबिन नभनेमा अब मलाई चाहिँ के लाग्छ, त्यहाँ मेन सूत्रधार देवयानी छ।
हो।
त्यो देवयानी मेन सूत्रधार छ त्यो घटनाको। किन भनेदेखि त्यसले एउटा युवराज राजको एडिसी राजु भन्ने ऊ बाहिर जानलाई एउटा टिकट लिएर त्यही दिन फ्लाइट थियो, उनीहरू जाने बिहार युवराज सदस्य बिदाबाट आइसकेको थियो।
हो।
त्यस्तोलाई चाहिँ उसले के भन्छन्, पाउनु नभयो त्यो युवराज धेरै लाग्यो जस्तो छ, ल तिमी गएर चाहिँ सम्हाल्नु जाऊ भनेर राजुलाई भन्यो, एडिसीलाई। उसले भन्यो मैले त बिदा भएर आइसकेँ, म बाहिर जाने, 12 बजी मेरो फ्लाइट छ, म आज जाने हो भन्यो। होइन जाऊ, जानै पर्छ भनेर खर गरी ऊ त्यहाँबाट गयो। दरबार जाँदा ऊ चाहिँ दरबारभित्र पस्दाखेरिमा घटना भइसकेको छ, उसको रिपोर्टमा त्यहाँ त्यो छ।
हो।
आएछ भनेपछि अब एउटा चाहिँ दरबारमा कुनै नाता नभएकी बाहिरको केटी उसले एडिसीलाई अराउन सक्ने अधिकार कसरी कसरी गर्नु सक्छ भनेपछि उसले उसलाई भनेर एडिसीले मान्ने फेरि कसरी?
हो। हो। त्यही।
कुनै अथोरिटी नभएको मान्छे नि, अथोरिटी भएको मान्छेले भने पनि मान्ने हो, बाहिरको मान्छेले भन्यो भनेपछि दालमा कुछ काला है भन्ने उखान यहाँ लागु हुन्छ।
हो। हो। त्यहाँनिर ठिक ठिक।
उसले त्यो पावरफुल रहेछ त्यहाँभित्र। देवयानी चाहिँ लास्ट टाइमसम्म ऊ सम्पर्कमा छ, लास्ट टाइमसम्म त्यो रिपोर्टबाट देखाउँछ, लास्ट आउँछ।
हो।
अब त्यति बेला मान्छेलाई अनि ऊ त्यहाँ घटना पछि ऊ इन्डिया गई, यहाँ बसिन हो।
हो।
अब यहाँ छानबिन समितिले अरू देख्नेको बयान गर्यो सबैको, त्यसको बयान लिएन, लेखेर पठाउने अनि उसले त्यो लेखेको आन्सर दिने, त्यस्तो किसिमको बयान लियो।
हो। ए हो, ठिक हो, ठिक
क्रस क्वेसन नै गर्नु पाइएन नि, यहाँबाट त क्रस क्वेसन गर्नु पाइन्थ्यो। मेडिकल जुरिस्प्रुडेन्स अनुसार जाँचबुझ गर्न पाए तथ्य कुरा आउँथ्यो होला, जाँचबुझै राम्रोसित भएन।
हो। हो।
जनताको पनि भनाइ त्यही छ, जाँचबुझ भएन।
हो, ठिक हो, ठिक
मेरो पनि भनाइ त्यही छ, जाँचबुझ राम्रोसँग भएन। अनि त्यही भनेको मुख्य कुरा त्यो लिखित भएर चाहिँ बयान लिनुहुन्थ्यो, उसले यहीँ बोलाएर लिनु पर्थ्यो, त्यो भएन।
हो।
अनि आयो अर्को कुरा चाहिँ सबैको त्यो उसमा चाहिँ जाँच आयोग ऐन अनुसार आयोग गठन गरिन्छ, ऐन छँदैछ।
हजुर। हो।
राजाले चाहिँ त्यो ऐन अनुसार नगरेर हुकुम अनुसार चाहिँ समिति बनाउनु मिल्छ।
ए।
संवैधानिक राजाले, अब संवैधानिक राजाले समिति बनाउनु भने अब समिति छानबिन गर्यो।
हो।
अब त्यति गरिसकेपछि फेरि अर्को कुरा, त्यो तिनजना मध्ये एकजना जाँदै गएन, दुईजना गए, केशव प्रधान न्यायाधीश र राणा भट्ट।
हो।
राणा भट्टले पछि पब्लिकलाई ए दिपेन्द्रले यसो गोली हान्यो भनेर हतियार देखाएर गऱ्यो भनेको छ। के त्यो उहाँ गएको थियो, उसले देखाएको थियो र अन्दाज भएर जीवन लाभ भन्न पाइन्छ, लडेर त मान्दैन, कोर्टमा गए मान्दैन यो।
त्यही हो। हो।
अब जनतालाई अन्दाज भयो भने त विरुद्ध गर्छ। त्यस कारणले रहस्यमा छ यो।
हो।
यो छानबिन गरिरहेको हुन्थ्यो, छानबिन गर्ने प्रयासै भएन।
हो।
म त्यसैमा छक परेको छु।